अस्सलाम वालेकुम, नमस्ते साथीहरू। यतिखेर म दुबईको बरदुबईबाट डेरा दुबईसम्मको चाहिँ डुङ्गाको यात्रा, एक दिरामको डुङ्गाको यात्रा गराउन गइरहेको छु। अब म तपाईँहरूलाई यो चाहिँ डुङ्गाको स्टेसनबाट फेरि भिडियोलाई कन्टिन्यू गर्छु, भिडियो हेर्दै रहनुहोला। ओके, यतिखेर म स्टेसन अगाडि आइपुगेको छु। यो चाहिँ देखिरहनु भएको छ अगाडि बरदुबई वाटर ट्याक्सी स्टेसन भनेर। स्टेसनको म बाहिरपट्टि भागमा छु, देखिरहनु भएको छ। यतापट्टि साइडबाट म हेरिरहेको छु, बोटहरू आउने जाने क्रम भइरहेको छ। ए बोटको यात्रा हो, वारी र पारी, तर वारीपारी भनेर एकदम सिधा वारीपारी चाहिँ हुँदैन, परको स्टेसनमा सम्म पुर्याएर छोड्छ होइन। ओके ल, हामी जाउँ, चढी हेरौँ। यतापट्टि लाइन चाहिँ धेरै छ, आज मान्छे अलिक प्याक छ। यतापट्टि छेउबाट छ हामी चाहिँ पस्ने ठाउँ चाहिँ, त्यहाँबाट पछि हेरौँ, भित्र लाइनमा जाउँ। ओके, आज भिडभाड अलिकति बढी नै छ। यो लाइनमा उभिने जति सबैजना यात्रुहरू नै हुन्, लाइनमा छन् सबैजना। यो एक ग्राम यहाँको 1 रुपियाँ, यो चाहिँ यसको चाहिँ भाडा हो होइन। मान्छेहरू बसिरहेको छन् अगाडिपट्टि, जाँदैछौँ हामी पनि यहाँ बसौँ। ओके, बोटमा बसिसकेको छ। एउटा चाहिँ कुरो यहाँ के लाग्यो भने तपाईँको यो दुबईमा चाहिँ बसमा यात्रा गर्दाखेरि महिलाको सिट छुट्टै हुन्छ, पुरुषको सिट छुट्टै हुन्छ। अनि यहाँको ट्रेनमा भयो, यहाँको मेट्रोमा भयो होइन, सबै ठाउँमा महिलाको लागि अलग सिट, छोरा मान्छेको लागि अलग सिट। अब महिलाको सिट खाली छ भने पनि छोरा मान्छे गएर त्यहाँ बस्न सक्दैन, अथवा यस्तै नजिकेर बस्न मिल्दैन होइन। अझ यहाँको लोकल फ्यामिलीहरू त झन् अझ यो प्राइभेसीको मामलामा एकदम कडा हुन्छन्, त्यही भएर अरू सर्भिसहरूमा चाहिँ तपाईँहरूको छुट्टै छुट्टै ठाउँ हुन्छ महिलाको लागि पुरुषको लागि। तर यहाँनिरको यो बोटको यात्रामा चाहिँ बोटको आरपार गर्दाखेरिको जुन चाहिँ बोट सर्भिस छ, यहाँ चाहिँ महिला पुरुष सबैजना एकै ठाउँमा बसेर देखियो। ओके, यो चाहिँ यहाँको यात्रा गरिरहेको म्याप हो। यहाँ देखेको यो हरियो हरियो चाहिँ धर्को चाहिँ भागमा चाहिँ अहिले हामी यात्रा गरिरहेको छौँ, यही चाहिँ रुट हो। अनि अर्को रुट पनि छ एकपट्टि साइडमा, यो जुन पिङ्क कलरको देखिरहेको छ, यो ठ्याक्क यहाँनिर एउटा शिवको टेम्पल छ, शिव टेम्पलबाट अर्कोपट्टि यो दुईवटा चाहिँ रुट छ होइन। अहिले हामी यात्रा गरेको चाहिँ यो हरियो चाहिँ खालको रुट, यो वरिपारि। ओके, अब यो यताबाट चाहिँ हामीले यो डुङ्गा चढेको चाहिँ भाग छ, यतापट्टिको चाहिँ भाग चाहिँ यो चढेको भाग चाहिँ बरदुबई हो, र पारिपट्टिको भाग चाहिँ डेरा दुबई भन्छ। यहाँको दुबई पनि दुईवटा छ। हामीले बाहिर सुन्दाखेरि चाहिँ दुबई एउटा मात्रै हो भन्ने सुनेको थियौँ हामी चाहिँ। हाम्रो देशबाट चाहिँ दुबई जाने दुबई जाने भन्दाखेरि दुबई मात्रै होला भन्ने सुन्थ्यौँ, तर यहाँ आएपछि दुबईको पनि दुईवटा भाग रहेछ, एउटा चाहिँ बरदुबई, अर्को चाहिँ डेरा दुबई। अहिले जुन चाहिँ वारीबाट पारी गइरहेको चाहिँ भाग चाहिँ यही नै हो, बरदुबईदेखि डेरा दुबईसम्म हो। यो बरदुबईपट्टिको स्टेसनलाई चाहिँ बरदुबई अपरा स्टेसन पनि भन्छ। अनि यो यताबाट चढेपछि उता पुगिनेपट्टि भागले चाहिँ डेरा सुक अपरा स्टेसन भन्छ, उतापट्टि पारिपट्टिको भाग चाहिँ। अनि यहाँ अर्को स्टेसन पनि छ, अहिले मैले तपाईँले यो म्यापमा देखाएँ। एउटा चाहिँ ग्रिन कलरको थियो, एउटा चाहिँ पिङ्क कलरको थियो, जुन चाहिँ रुट। र त्यो पिङ्क कलरको पट्टिको रुटको चाहिँ जुन स्टेसनको नाम चाहिँ यो चाहिँ एउटा स्टेसनको नाम चाहिँ दुबई ओल्ड सुक अब्रा स्टेसन, अनि उतापट्टि पुग्ने स्टेसनको नाम चाहिँ सबका अब्रा स्टेसन। यो चाहिँ नाम हो होइन। अब उतापट्टि स्टेसनमा पुग्न लागि हो, तपाईँ देख्नुभएको छ उतापट्टि चढ्न लागिरहेका छौँ। कुन चाहिँ भने यो उतापट्टिको चाहिँ यो डेरा स्टेसनमा आइपुग्यो। उता बर्दुबई स्टेसनबाट चढेको है यो डेरा स्टेसन। भिडियो अलिकति लामै थियो, बिचमा चाहिँ केही थिएन, त्यही भएर मैले बिचमा अलिकति भिडियोलाई कट गरिदिएँ। यतापट्टि हामी उत्रिँदैछौँ। ओके, उत्रि पनि सक्यो होइन, उत्रिसक्यो। अब यतापट्टि ओके, ढुङ्गाबाट ओर्लिसकेको छ। यतापट्टि यो बाहिरपट्टिको भाग होइन, बाहिरपट्टिबाट चाहिँ म भिडियो खिचिरहेको छु। ओर्लिसकेपछि यो अहिले जुन मान्छेहरू बसिरहेको छन् यो चाहिँ फेरि उतै बर्दुबईपट्टि जाने मान्छेहरू हुन्, त्यहीँबाट ओह्राल्छ अनि फेरि त्यहीँबाट चाहिँ अर्कोपट्टि यात्रा गराउँछ। वरिपरि यहाँ चाहिँ दिन प्रतिदिन त्यो ड्युटी गर्ने मान्छे पनि वरि बसोबास, पारिपट्टि ड्युटी यस्तो पनि हुन्छ होइन। यो बाहिरपट्टि भाग भयो, यसो हेर्दै हिँडौँ एकछिन, बाहिरपट्टिको भागलाई पनि निहालौँ होइन। ओके, अब चाहिँ फर्किन लागेको यतापट्टि भागबाट। यो तपाईँ स्टेसनको नाम देखाउँछ, म तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। यता माथिपट्टि छानामा छ, अलिकति छानामा बोर्डमा छाना बनाउँछ, फेरि यो बोलिरहेको बानी छ नि, कहिलेकाहीँ जिब्रो चिप्लिन्छ।
यतापट्टि भिडियो अलाउड छ छैन मलाई के थाहा छैन, अन्धा धुन्दा मैले भिडियो बनाइरहेको छु। उतापट्टि छ, भिडियो डर पनि छ, सायद भिडियो अलाउड छ होला, हेरौँ देखा जाएगा जे हुन्छ। भिडियो त बनाउनै छ।
यता कबुतर पनि देखिन्छ के अरे, परेवा, नेपालमा परेवा भन्छ, कसैले पालेको परेवा त होइन, त्यत्तिकै
अल सकबा स्टेसन।
सामान ओह्राल्ने ठाउँमा झरेको ठाउँ, झरेको चाहिँ चिज खाएर बाँचेको। अल सकबा अब्रा स्टेसन। ओके, अब यताबाट फेरि चढ्यो, फेरि उतै गइन्छ, फेरि बर्दुबईपट्टि मान्छेहरू चढ्दैछन् यहाँबाट, हामी पनि चढिहेरौँ। ओके, अहिले चाहिँ फर्किँदै हो होइन, देख्नु भएको छ ड्राइभरले भन्ने म के के भन्ने, डुङ्गा चलाउनेले चाहिँ पैसा उठाउँदैछ एक एक दिराम। यहाँ कुनै टिकटको सिस्टम हुँदैन, एक एक दिरामको कोइन्स दिने हो, दिराम भन्छ यहाँको पैसालाई, एकवटा कोइन्स दिने हो, त्यतिमै काम चल्छ। टिकट सिस्टम, टिकट काट्न पर्ने यस्तो केही छैन। तपाईँले यहाँ रिजर्भ गर्न खोज्नुभयो भने पनि रिजर्भको लागि पनि तपाईँले पहिले बुकिङ गर्नु केही परेन, तपाईँले यहाँ आएर ड्राइभरलाई भनेदेखि उसले बुकिङ गरिदिन्छ त्यही नै। ओके, भिडियो अब अन्तिम अन्तिम भइसकेको छ, अर्कोपट्टि स्टेसनमा पुग्न लागिसक्यो। तपाईँ मेरो च्यानलमा छ भने
अहिले चाहिँ फर्किँदै हो, फर्किन लागेको। अहिलेको बाटोबाट आइएको थियो, यो बाटोबाटै फर्किन्छ।
भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानल मन परेको खण्डमा च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।
हेरौँ भिडियो खिच्दै जाउँ।
यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानलमा अरू पनि भिडियो छ दुबई सम्बन्धी, दुबईको बारेमा। भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोस् र सेयर पनि गरिदिनु होला मन परेको खण्डमा, मन नपरेको खण्डमा चाहिँ सेयर नगरिदिनुहोस्। ओके, अब यो भिडियोलाई म यति नै टुङ्ग्याउँछु, अर्को भिडियोमा फेरि भेटौँला। यो अगाडि देख्नु भएको छ तपाईँले, यो चाहिँ अहिलेको स्टेसन हो,